नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनैतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारहरूलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी एकजना कलाकारलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँको नाम हो नम्रता राई। छोटो समयमा साङ्गीतिक लाइनमा लागेर आफ्नो छुट्टै अस्तित्व निर्माण गर्नुभएको छ। उहाँले करिब करिब 2 दर्जन गीतहरूमा आवाज दिइसक्नु भएको छ। प्रत्येक गीतमा जादुमय स्वर भर्नुभएको छ। उहाँसँग हामी आज स्टुडियोमा भलाकुसारी गर्दैछौँ। टक्सो कार्यक्रममा स्वागत छ नम्रताज्यू।
Thank you यहाँलाई अनि हाम्रो नमस्ते टाइम्स टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यस्तै कामहरू अलिअलि भइरहेको छ, म्युजिकै काममा अलिअलि व्यस्त छु।
साङ्गीतिक करियरमा छिर्नु भएको छोटो समयमा पनि चर्चामा आउन सफल हुनुभएको छ, यसको राज के हो?
त्यति धेरै चर्चामा चाहिँ भन्नु मिल्दैन, त्यही पनि होइन, अब छोटो समय भन्दा पनि होइन, तिन चार वर्ष भनेको समय त अब छोटो होइन, त्यही पनि अब मेरो लागि चाहिँ लामै समय हो। त्यही पनि अहिले ठिकै भइरहेछ, त्यति धेरै चर्चा पनि भन्न मिल्दैन।
सुरुमा तपाईँले कुन गीत गाउनुभयो?
सुरुमा चाहिँ म चाहिँ खोटाङ अलेसीमा जन्मेको हो, अनि त्यहीँ हुर्केँ। अनि त्यसपछि 71 सालमा काठमाडौँ छिरेँ अनि म्युजिकै क्रममा म्युजिक सिक्नु भनेर आएँ। मैले पहिलो गीत चाहिँ आफ्नो भाषाको गीत रेकर्ड गरेको थिएँ। त्यो गीत भर्खरै म्युजिक भिडियो साइड 4 मात्रै रिलिज भएको छ, तर युट्युबमा चाहिँ आएको छैन अहिले, किनभने हाम्रो अलिक किराँतीहरूको अलिकति ढिलै आउँछ होइन, युट्युबमा चाहिँ अलिक ढिलो लगाउने हुन्छ। त्यही हुनाले सुरुचोटि चाहिँ मैले आफ्नो भाषाको गीत गाएको थिएँ।
त्यसपछि नेपाली भाषाको गीत चाहिँ कहिले गाउनुभयो?
त्यसपछि हुँदै गयो, अनि त्यसपछि त अरूहरू पनि गाएँ, तर मलाई त्यति याद छैन होइन, आफूले अब धेरै अब पहिलै भयो। अनि दोस्रो चाहिँ एकल गीत मेरो 2072 सालमा यो भूकम्पपछिको आज तिम्रो कुरा सुने भन्ने मेरो साथी हुनुहुन्छ उहाँ रमेश बानिया, उहाँले लेख्नुभएको, उहाँको आफ्नै बाध्यता एल्बममा पनि छ, तर उहाँले भन्दा मैले गीत पहिला रिलिज गरेँ। यसको चाहिँ कम्पोजर हुनुहुन्छ हाम्रो आदरणीय दाई सङ्गीतकार सुमन राई, अनि उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले नै मलाई सुरुचोटि अवसर दिनुभएको थियो एकल गीत गाउने।
त्यो गीत सम्झना छ यहाँलाई?
हजुर छ।
यो गीत दर्शकहरूलाई गुनगुनाइदिनुहोस्।
आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे, आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे, म बस्ने दिलभित्र अरू कसैलाई राख्दैछु रे, आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे। Thank you.
आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे,
हजुर हजुर।
यो गीतको शब्द कसले लेख्नुभएको थियो?
रमेश बानिया मेरो साथी हुनुहुन्छ, उहाँले बाध्यता एल्बम निकाल्नु भएको थियो। यो एल्बममा चाहिँ उहाँ यो गीतहरू सबै उहाँकै एल्बममा छ। अनि मैले चाहिँ फिमेल सङ गाएर उहाँले मलाई आफ्नै एल्बममा राख्नुको लागि दिनुभयो, तर मेरो सबै गीतहरू चाहिँ कलेक्सनमा छ होइन। यो गीत युट्युबमा पनि छ।
कलेक्सन एल्बममा गाउनुभएको थियो।
हजुर
प्रायः जसो तपाईँले कलेक्सन एल्बमहरू नै गर्नुभयो नि होइन?
हजुर हजुर।
कलेक्सन एल्बमको यो गीत चाहिँ कतिको चर्चामा आयो?
यो गीत ठिकै मलाई नम्रता भनेर अब सुरुमा त अलि चिनाउने भन्ने गीत पनि यही हो होइन, सुरु सुरुमा। अनि त्यो बेला अब एकल गीत पनि पहिलो अनुभव पनि हो मेरो। अब यो चाम्लिङ भाषाको गीत मैले अघि सुरुमा गाएको गीत चाहिँ ग्रुपिङमा थियो होइन, यो गीत चाहिँ मेरो पहिलो अनुभव पनि हो अनि मलाई खुसी लाग्छ यो गीत त राम्रै गयो।
यो सङ्गीत लाइनतिर कसरी आकर्षित हुनुभयो?
कसरी भन्नाले अब सानैदेखिको रुचि मेरो होइन। म सानोमा त्यति, अहिले पनि म त्यति धेरै त अब शुद्ध बोल्दिनँ, त्यही पनि म सानोमा बोल्नै नसक्ने, अलिकति मम्मी बाबा भन्दाखेरि पनि आधा आधा मात्रै भन्ने। जब मैले गीत गाउन थालेँ त्यसपछि मेरो बोलीहरू पनि अलिकति स्पष्ट अलिक फुट्न थाल्यो होइन।
अनि त्यहाँबाट मैले अब सानैदेखि गाउँदै आएको हो। स्कुल लेभलमा पनि मैले 2 क्लासदेखि गाउँदै आएको हो। त्यही भन्नाले चाहिँ अनि फेरि घरमा पनि माहौल पनि मेरो त्यस्तै भयो। मेरो आफ्नै अङ्कल साइला, उहाँ पनि सिङ्गरै हुनुहुन्थ्यो, तर उहाँले अब दुईवटा एल्बम निकाल्नुभयो, एउटा घाममा बरेमा, अर्को हिसुमैया। अब त्यस्तै अब नेपालको यही हो, उहाँ चाहिँ अब विदेशिनु भयो त्यसपछि, अनि अहिले ब्याक हुनुहुन्छ। अब गाउनुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, तर पनि मलाई उहाँबाट पनि मलाई धेरै हौसला हजुर सुरुमा।
प्रेरणा मिलेको छ। घरबाटै साङ्गीतिक माहौल भएको कारणले यहाँलाई अझै धेरै सजिलो भयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँ सङ्गीतकै लागि भनेर काठमाडौँको यात्रा गर्नुभयो या चाहिँ उच्च शिक्षाको लागि?
हजुर हजुर। विशेष गरी त म यही सङ्गीतलाई नै पछ्याउँदै आएँ होइन, काठमाडौँसम्म आएर पनि अहिले पनि अब गरिराखेको छु। तर पनि जे होस् अरूलाई भन्दा मलाई धेरै सजिलो भयो काठमाडौँमा आएर यो म्युजिक लाइनमा होस् होइन, चाहे मलाई बस्नु, त्यसको लागि पनि मलाई धेरै सजिलो भयो। मलाई लाग्छ अरूभन्दा म धेरै भाग्यमानी छु।
आफूले आफैलाई भाग्यमानी ठान्नुहुन्छ।
हजुर।
सङ्गीत लाइनमा आइसकेपछि तपाईँले दुःखका क्षणहरू बिताउनु पर्यो कि परेन?
त्यस्तो धेरै परेन। अब यो म्युजिक लाइनमा सङ्घर्ष भन्ने कुरा त परि नै हाल्छ होइन। त्योभन्दा उपरान्त खानु बस्ने अब के गर्ने कसो गर्ने त्यस्तो कुराहरूमा चाहिँ कहिले पनि भोग्नु परेन, त्यस्तो परेन भनौँ।
जस पारिवारिक सपोर्ट पाउनुभयो।
हजुर हजुर। अलिकति
यस्तो सङ्गीत सम्बन्धी औपचारिक शिक्षाहरू केही लिनु भएको छ?
म्युजिकको लिएको छु मैले।
म्युजिक सम्बन्धी
सुरुमा चाहिँ यता सुम्निमा कल्चर साप्दो बाटोमा लिएँ, फर्स्ट इयर र सेकेन्ड इयर त्यहाँ। अनि त्यसपछि मेरो आदरणीय गुरु, उहाँलाई पनि सम्झिन चाहन्छु, मण्डल सार्पाङज्यू। उहाँसँग मैले 2 वर्ष लगभग सुम्निमामा सिकेँ। अनि त्यसपछि अलग अभियान भन्छ यता साप्दो बाटो स्विमिङ पुलको पारिपट्टि छ त्यो चाहिँ, त्यहाँनिर पनि मैले थर्ड इयरको क्लास त्यहाँ लिँदै थिएँ। अनि त्यसो त्यसो लिँदा लिँदै अनि अहिले चाहिँ क्लासहरू ब्याक भइरहेको छ।
आफ्नै एल्बमकै सिलसिलामा स्टेज कार्यक्रमहरूमा पनि जाने गर्नुहुन्छ होइन?
हजुर हजुर जान्छु।
कतिपय स्टेज कार्यक्रमहरूमा दर्शकहरू झुम्नुहुन्छ, कस्तो आफूलाई अनुभव हुन्छ नि?
झुम्नुहुन्छ। त्यो त अब एक किसिमको गीतले गर्दा पनि होइन, उहाँहरू झुम्ने हो, अनि मेरो पर्फर्मबाट पनि हुन्छ। ठिकै झुम्नु भइराखेको छ अहिलेसम्म, रमाइलो हुन्छ मलाई, रमाइलो लाग्छ।
कस्ता गीतहरू तपाईँलाई बढी इन्ट्रेस्ट लाग्छ? फास्ट बिटका गीतहरू अथवा स्लो गीतहरू, कस्ता गीतहरूमा इन्ट्रेस्ट लाग्छ?
मलाई गीतहरू सबै मलाई उस्तै लाग्छ, किनभने मेलोडी गीतहरू पनि गाउनु छुट्टै मजा आउँछ, फास्ट बिटको पप गीतहरू गाउनु पनि छुट्टै मजा आउँछ। मलाई सबै गीतहरू त्यस्तै।
तपाईँले विभिन्न प्रकारका गीतहरू गाउन सक्ने कला छ होइन यहाँको?
हजुर हजुर हजुर, मैले आइटम सङ पनि गाएको छु। अनि त्यसपछि पश्चिमेली पनि गाएको छु, मैले अनुभव सबैमा गरिसकेको छु।
पश्चिमेली गीत कस्तो गीत गाउनुभएको छ?
त्यस्तै त्यो परदेशीकै बारेमा छ त्यो गीत चाहिँ।
भनेको देउडा टाइपको कि लोकगीत?
लोकगीत खालको छ।
लोकगीत खालको।
हजुर।
एकल हो या दोहोरी?
दोहोरी हो।
दोहोरी गीत हो।
हजुर, तर त्यो गीत चाहिँ मलाई याद छैन, मेरो त्यति धेरै याद छैन।
शब्द चाहिँ याद छैन।
उहाँ चाहिँ मेरो उहाँलाई पनि सम्झिन चाहन्छु, विनोद बस्नेत हुनुहुन्छ। उहाँले चाहिँ स्टुडियो बोलाउनु भयो एकैचोटि, अनि जाँदाखेरि अनि यो गीत गाइदिनुहोस् भन्नुभयो उहाँले। अनि सुरुमा त अब कस्तो म आधुनिक गाउने होइन, लोकमा अलिकति कस्तो हुन्छ होला त्यो पश्चिमेलीको अनुभव पनि मैले लिएँ।
त्यसको केही लाइनहरू, केही शब्दहरू याद छ?
अलिअलि हल्का अगाडिको चाहिँ याद छ थोरै,
यो गीतले अझै तपाईँको क्षमता लोकगीतमा पनि उत्तिकै अब्बल छ, आइटम गीतहरूमा पनि छ भन्ने कुरा दर्शाउनका लागि पनि, दर्शकहरूलाई याद दिलाउनका लागि यो गीत पनि थोरै गुनगुनाउने हो कि?
तर हजुर हजुर। हुन्छ। यो गीत चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, यो चाहिँ उहाँ खास गरी उहाँहरूको लागि हो। छोडी मलाई गयो धन कमाउन, घरमा एक्लै सकिन रमाउन, कस्तो छ त्यहाँ परदेशीले रम्ने सहर, जहाँ छ मेरो मायालु त्यही छ मेरो मन पनि,
परदेशी नेपाली दाजुभाइहरू प्राय प्रदेशतिर जानुहुन्छ र यस्ता गीतहरू चाहिँ बढी मन पराउनुहुन्छ।
हजुर। हजुर हजुर, मन पराउनुहुन्छ हजुर।
सम्भवतः यो गीत अलि धेरै दर्शकहरूले मन पराउनु भयो,
यसको चाहिँ खास म्युजिक भिडियो पनि भएको छैन पहिलो कुरा होइन।
अडियोमा चाहिँ चल्यो।
अडियोमा चाहिँ अब ठिकै छ, युट्युबमा छ। अब त्यति मैले लोक गाउँछु भन्दा मेरो त्यति अरूले पत्याउनु पनि हुन्न। त्यही हुनाले मैले लोकपट्टि म अलिकति लागिनँ होइन, दोहोरी गीतहरू अलिकति।
तपाईँलाई बढी जसो आफूलाई नै मनपर्ने गीतहरू भनेको आधुनिक गीतहरू बढी रमाउन सक्नुहुन्छ।
आधुनिक हजुर।
आधुनिक गीतहरू खास कसका गीतहरू सुन्नुहुन्छ अग्रज कलाकारको भन्नुपर्दा?
हजुर हजुर। पहिला पहिलाको गीतहरू म सबैजनाकै सुन्छु प्रायः जसो। मलाई
विशेष गरेर कोबाट प्रभावित हुनुहुन्छ तपाईँ सङ्गीत लाइनमा?
मलाई त्यस्तो अब सुरु सुरुमा त हामीलाई मैले पहिला खोटाङमै हुँदाखेरि चाहिँ पुरानो गीत सुन्ने त्यति अवसर हुन्थेन। त्यही रेडियोमा सुन्यो भने अलिअलि आउने होइन।
एफएमहरू
हजुर। अनि एफएममा पनि कमै मात्रै आउने होइन, एफएममा पनि अहिले चलिराखेको गीतहरू आउने हो प्रायः जसो, तर रेडियो नेपालमा मात्रै हो पुरानो गीतहरू दिने भनेको। अनि मैले पहिला चाहिँ गाउँमा हुँदा त्यही अलिअलि तारादेवीहरूको गीत सुनेको थिएँ। अनि काठमाडौँ आएर चाहिँ मैले पुरानो गीतहरू, मलाई यहाँ अहिले सबै कलाकारहरू मलाई त्यस्तो यो गायिका बेस्ट, यो गायक बेस्ट भन्ने हुँदैन, छैन।
सबै उत्तिकै मनपर्छ?
हजुर, उत्तिकै मनपर्छ, म उत्तिकै रमाउने गर्छु सबैजना।
पारिवारिक रूपमा तपाईँ एउटा मिलनसार स्वभावकै व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
Thank you.
तपाईँले साथीभाइहरू काठमाडौँमा अहिले बनिरहेका नयाँ कलाकार साथीहरूसँग कतिको सम्बन्ध राख्नुहुन्छ?
साथीहरू सबैजना मिल्ने साथीहरू नै हुनुहुन्छ।
सुझाव सल्लाह कतिको पाउनुहुन्छ तपाईँको आफ्नो गीतहरूमा पनि?
सुझाव सल्लाह एकदमै धेरै पाउँछु। उहाँले अझ तैँले यसरी गर्नुपर्छ, राम्रो छ, यसलाई अझ यसरी गर भन्ने मेरो प्रायः साथीहरू अब भन्छन् होइन। अरूको चाहिँ अब खुट्टा तान्ने हुन्छ कसैको होइन, कसैले चाहिँ त्यसले धेरै गर्दैछ तर त्यसलाई पछि पार्नुपर्छ भन्ने खालको हुन्छ। तर मेरो साथीहरू अहिलेसम्मको जति पनि भेटेको छु, जतिसँग सङ्गत गरेको छु होइन, जो जो मेरो मिल्ने साथी हुनुहुन्छ, मलाई चिन्नुहुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म सपोर्टै गरिराख्नु भएको छ। तर अब
हेर्दै जाउँ,
हजुर।
यो यात्रा निरन्तर जारी छ होइन?
हजुर।
विशेष गरेर सङ्गीत को आइटम डान्सहरू, आइटम गीतहरू बढी चल्दा रहेछन् या चाहिँ सुगम सङ्गीत अलि स्लो बिटका गीतहरू चल्दा रहेछन् या फास्ट बिटका लभ सङ अथवा ट्रेजेडी, कस्तो अनुभव पाउनुभयो तपाईँले?
हजुर हजुर। हजुर हजुर।
तपाईँको आफ्नो आवाजको कुरा गर्नुपर्दा,
मेरो
तपाईँको आफ्नो आवाजमा विभिन्न थरी गीतहरू रेकर्ड भएका छन् नि होइन?
हजुर हजुर हजुर।
तीमध्ये कस्तो गीतहरू बढी चल्दो रहेछ?
त्यही मध्येमा अब गीत आइटमसँग भन्नेहरू चाहिँ कस्तो भने अहिलेको जमाना अनुसार चल्ने हो होइन। त्यो चाहिँ 2 दिन चल्छ, अर्को दिनदेखि हराउँछ होइन। त्यो खासै कसले गरे अहिले चाहिँ अब कसले गरेको हो भन्ने चाहिँ हुन्छ। तर आइटम सङ पप सङहरूमा 2 दिन 3 दिन त्यसै चल्ने हुन्छ। तर आधुनिक गीतहरू मेलोडी गीतहरू चाहिँ पछिसम्म रहने गीत भएर मलाई मेलोडी गीत गाउनु मजा लाग्छ होइन, रमाइलो अब एकदमै मनपर्छ।
एक्लै हुँदा पनि तपाईँ एकान्तमा मेलोडी गीतहरू नै सुन्नुहुन्छ होइन?
हजुर। हजुर, मेलोडी नै सुन्छु हजुर।
कस्तो वातावरण मन पराउनुहुन्छ तपाईँ? शान्त अथवा कोलाहल, कस्तो ठाउँ मन पराउनुहुन्छ तपाईँ?
मलाई सबै मनपर्छ, तर विशेष अब यो म्युजिक क्षेत्रमा लागेर नै होला अलिकति शान्तै मनपर्छ होइन। किनभने हामीलाई अलिकति त्यो कुन सुन्दाखेरि, हजुर, सुन्दाखेरि हामीलाई अलिकति शान्त नै समय, त्यो त्यही समय चाहिएर होला, अनि अलिकति शान्त वातावरण नै मनपर्छ।
क्रिएसनको लागि मनपर्छ?
त्यही पनि अब फेरि हामी चाहिँ अलिकति ठुलो फ्यामिलीको होइन, अनि अलिकति धेरैजनामा हुर्कियो, त्यही हुनाले शान्तमा पनि धेरै अब एकछिन दुईछिन हो, अनि त्यसपछि त धेरै नै मनपर्छ।
धेरै नै मनपर्छ। जे होस् रमाइलो नै वातावरण मनपर्छ तपाईँलाई होइन?
हजुर। हजुर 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 हजुर।
स्वभाव पनि तपाईँको रमाइलो, अलिकति रोमान्टिक गर्ने, अलि धेरै बोल्ने, कुराकानी गर्ने बानी छ तपाईँको।
हजुर। हजुर। हजुर।
आफू कहिले रुनु भएको छ?
होइन, अब रुने भन्ने कुरा त भइहाल्छ नि होइन, मन दुखेको बेला।
जस्तो कस्तो अवस्थामा मन दुख्दो रहेछ?
अब त्यो त भन्नै सकिँदैन नि।
ससाना कुराहरूले पनि दुखिरहेको हुन्छ कहिले?
सानो कुराहरूले खुसी भइन्छ, सानो कुराले मन दुख्छ होइन, त्यो त भइ नै हाल्छ।
सङ्गीत लाइनमा त्यस्तो मन दुख्ने कुराहरू केही छन्?
छैन।
अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू, युट्युबहरू, च्यानलहरूतिर पनि विभिन्न प्रकारका आधुनिक सङ्गीतहरू आइरहेका छन्, विभिन्न प्रकृतिका आइरहेका छन्।
हजुर। हजुर हजुर। हजुर।
यसमा तपाईँलाई केही भन्नु छ?
के भन्नु छैन मैले त।
नर्मल्ली रूपमा विभिन्न तरिकाबाट आइरहेका हुन्छन् होइन, कोही सकारात्मक सन्देश बोकेर आइरहेका छन् त कोही विभिन्न तरिकाबाट आइरहेका छन्, प्रतिभा नै भएका आएका छन् त कोही बिना प्रतिभा बिना तयारी पनि आइरहेका छन्, जसले गर्दा तपाईँहरूको साङ्गीतिक करियरलाई केही प्रभाव पार्छ होला नि।
हजुर। म यो चाहिँ आफ्नो आफ्नो बुझाइ हो होइन। त्यहीमा पनि हुने मात्रै आए चाहिँ राम्रो हो भन्ने कुरा होइन। अब जस्तै अहिले हुनुहुन्छ, अब नाम चाहिँ नभनौँ होइन, एकजना हाम्रो दिदीहरू नै हुनुहुन्छ, तर उहाँहरूले जुन तरिकाले चर्चामा आउनु भएको छ, तर त्यो कुरा चाहिँ ठिक होइन भन्न चाहन्छु कि म चाहिँ।
आफू सङ्गीत लाइनमा आउने हो भनेपछि सङ्गीतका पनि आफ्नै प्रकारका नियमहरू छन्, रुलहरू छन्,
हजुर। हजुर, नियम छ, त्यो भित्र लागु पर्ने काम कुराहरू धेरै छ होइन। जस्तै उहाँले अलिकति बुझेर बरु म्युजिकलाई नै होइन हिटमा आउनु भन्दा पनि राम्रो काम गरेर पछिसम्म बस्नु पनि त्यो ठुलो कुरा हो।
बुझ्नुपर्ने कुराहरू धेरै छ। बरु ढिलो आउनुहोस् तर आइसकेपछि राम्रो कार्य गर्दै गीत लाइनमै बसेर बाँचिराख्ने गरेर नै आउनुहोस्, स्वागत छ भन्नुहुन्छ होइन तपाईँ?
हजुर हजुर, राम्रो काम गर्नुहोस् गीत। हजुर हजुर हजुर, गरेर। हजुर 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 हजुर। अनि त्यही अब बिना
राम्रा राम्रा गायक गायिकाहरू सङ्गीत लाइनमा आइसकेपछि पक्कै पनि तपाईँ पनि सङ्गीत लाइनमा हुँदा परिवारले पनि तपाईँको सङ्गीत लाइनलाई राज्यले पनि सहयोग, पुरस्कार यस्तो व्यवस्था गरिदिँदा तपाईँलाई पनि यो क्षेत्रमा गौरव लाग्दो हो होइन?
हजुर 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 हजुर, एकदमै। हजुर
त्यस्तै प्रकारका गीतहरू आइदियो भने फेरि तपाईँलाई पनि एउटै डालोमा राखेर त्यस्तै जस्तै त होला नि तपाईँ पनि भनिदिन सक्छन् होइन?
हजुर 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 हजुर
यसले गर्दा पनि कता कता मन दुख्दो हो होइन?
हजुर हजुर।
आगामी दिनमा सङ्गीत लाइनमै करियर देख्दै हुनुहुन्छ तपाईँ, फराकिलो करियर?
एकदमै अलिकति आफूले मिहिनेत गर्यो भने करियर त पक्कै पनि छ म्युजिकमा। म चाहिँ अब के भन्छु भने दुई दिन एक दिन चल्ने गीत अनि होइन, यो त समयअनुसार के अरे चल्नुपर्छ होइन। अहिले चल्ने गीत पनि हामीले गाउनुपर्छ, तर पनि आफूसँग त्यो खुबी छैन भने यो फिल्डमै नलाग्नु, म चाहिँ यो भन्छु क्या। अनि
स्वरले साथ दिन्छ र मनबाटै चाहना हुन्छ भने
हजुर हजुर, पहिलो कुरा त स्वरै हुनुपर्छ।
पहिलो कुरा स्वर हुनुपर्छ, दोस्रो कुरा मन पनि हुनु पर्यो, तेस्रो कुरा त्यसमा अभ्यास पनि हुनु पर्यो, निरन्तरता पनि हुनु पर्यो होइन?
हजुर, हुनुपर्छ, हुनु पऱ्यो हुनु पऱ्यो, अभ्यास हुनु पऱ्यो। हजुर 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 हजुर
शान्तप्रिय पनि हुनु पर्यो, आत्तिन पनि भएन, तुरुन्तै सफलता नमिल्न पनि सक्छ होइन?
हजुर, नमिल्न सक्छ। धैर्यता हुनु पऱ्यो होइन, पर्खिन सक्नु पऱ्यो।
धैर्यता हुनु पर्यो, पर्खिन सक्नु पर्यो।
हजुर
यस्तो प्रकारका न्यूनतम ज्ञानहरू छ भने तपाईँ आउनु स्वागत छ, नभए गाह्रै हुन्छ।
हजुर हजुर, म त्यही भन्छु। हजुर, एकदमै। अब एक दिन उहाँहरूलाई चिन्नुहुन्छ भने भोलिको दिनमा त उहाँहरूलाई चिन्नुहुन्न नि होइन। जुन तरिकाले आज आउनुहुन्छ भोलिको दिनमा हजुर नसकिन पनि सक्छ।
सधैँ त्यही ढङ्गबाट आउन नसकिन पनि सक्छ।
अब उहाँहरूले आजको दिनमा जुन काम गरेर चर्चा कमाउनु भएको छ, त्यो चर्चाले गर्दा उहाँहरूको पुस्तौँसम्म पनि असर पर्न सक्छ क्या। त्यो हुनुभन्दा बरु अगाडि नै होइन सोचेरै आउनु राम्रो हो।
पक्कै पनि तपाईँ यो सङ्गीत लाइनमा आइसकेपछि तपाईँले नचिनेका मान्छेहरूले मैले तपाईँलाई चिन्छु नि भनेर सामाजिक सञ्जालतिर खोज्ने त्यस्तो भेट्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। अब
तपाईँसित कुरा गर्न खोज्ने, म त फलानु मान्छे हो नि
आउनुहुन्छ भन्नु।
हुनुहुन्छ, कस्तो लाग्छ त्यस्तो मान्छेहरू फेला पार्दा?
हजुर, त्यस्तो खुसी लाग्छ मलाई पनि। कसैले मेरो पनि कोही रहेछ, मलाई पनि कसैले के अरे मेरो पनि, हजुर, मेरो पनि अलिकति खोजी हुँदो रहेछ, अलिकति भन्दै रहेछ, मेरो आवाजले पनि उहाँहरूलाई अलिकति असर परेछ होइन।
खोज्नु हुँदो रहेछ, मेरो पनि एक प्रकारको इमेज बन्दै रहेछ, प्रभाव पारेछ भन्ने लाग्छ।
हजुर, त्यही भएर उहाँले मलाई खोज्नुभयो भन्ने लाग्छ, खुसी लाग्छ।
यस्तै विभिन्न साङ्गीतिक क्षेत्रका प्रतियोगिताहरूमा पनि भाग लिनुभयो, कति जति प्रतियोगितामा भाग लिनुभयो अहिलेसम्म?
हजुर। मैले त्यति धेरै चाहिँ लिएको छुइनँ। अब पहिला खोटाङमै हुँदाखेरि म सुगम स्टार, खोटाङ सुगम स्टारमा भाग लिएर त्यसको फाइनल अनि फोर्थसम्म, खोटाङ सुगम स्टारको फोर्थ भएर म काठमाडौँ अलिकति, हजुर हजुर, अलिकति थोरै हौसला मिल्यो मलाई त्यहाँदेखि।
फोर्थ स्थान हासिल गर्नुभयो।
अझ मैले अब
मैले मेहनत गरेँ र रियाज गर्दै गएँ भने यो क्षेत्रमा केही गर्न सक्छु कि?
हजुर गर्न सक्छु भन्ने। अनि अलिकति घरको माहौल पनि त्यो भयो। अनि आएर गर्दै जाँदा अनि त्यसपछि 73 सालमा मैले यो एलम्बर आइडल भन्छ हाम्रो होइन, जस्तो यो लिम्बू आइडल हुन्छ त्यस्तै यो त नेपाल आइडल जस्तो ठुलो त होइन होइन, त्यति धेरै त्यसलाई ठुलो चाहिँ मान्नु मिल्दैन, तर पनि हाम्रो कमिटीभित्र चाहिँ हामीले त्यसलाई ठुलै मान्छ। किनभने अब हाम्रो राई कमिटी पनि एकदमै अब जातीय अहिले त अब छ नि एकदमै लिम्बूहरूको हुन्छ।
छ।
त्यस्तै यो एलम्बर आइडलमा चाहिँ 73 सालमा फर्स्ट हुन सफल भएको थिएँ।
तपाईँ फर्स्ट हुनुभयो, त्यति बेला चाहिँ कस्तो अनुभूति भयो?
हजुर हजुर हजुर।
तपाईँ यस्तो फर्स्ट नै हुन्छु भन्ने लागेको थियो प्रतियोगितामा भाग लिने बेला?
त्यो त पक्कै पनि लाग्थेन, किनभने त्यहाँनिर जो जो हुनुहुन्छ मसँग होइन, टप 10भित्र त अब सबैजना गाउँ राम्रै राम्रै गाउनेहरू पर्नु भएको छ नि। अनि त्यसमाथि होप चाहिँ थियो हल्का होइन।
त्यही होपकै कारणले भाग लिनुभएको त पक्कै अरू प्रतियोगीहरू पनि त्यस्तै होपकै कारणले भाग लिने त हो नि, होइन?
हजुर हजुर हजुर, हो एकदम।
अनि जब तपाईँ प्रथम स्थान हासिल गर्नुभयो नि, त्यति बेला आफूलाई कस्तो अनुभूति भयो?
हजुर। त्यतिखेर एकदमै खुसी, अनि मैले अब यो खुसी हासिल गरे पनि भोलिको दिनमा मैले
यो खुसी बचाइराख्न सक्छु कि सक्दिनँ भनेर अझ बढी जिम्मेवारी थपिएको महसुस गर्नुभयो होला, होइन?
सक्छु। हजुर हजुर, अनि एकदमै तनाव पनि हुन्छ होइन। अब जस्तै जसले जित्नुहुन्छ उहाँहरूलाई त्यो खुसी मात्रै होइन क्या।
अर्को थप जिम्मेवारी थपिएको महसुस हुन्छ, योभन्दा ठुलो प्रगति गर्न अझै जिम्मेवारी आयो भन्ने महसुस हुन्छ, होइन?
हजुर, मैले यसलाई बन्द गर्न सक्छु आयो भने। हजुर हजुर, एकदमै।
त्यसपछि लगातार कलेक्सन एल्बममा आवाज दिँदै जानुभयो।
हजुर, मैले आज तिम्रो कुरा सुने भन्ने गीतहरू त यो एलम्बर आइडल हुनुभन्दा अगाडि नै गरिसकेको हो।
हो,
जुन यो अघि नै मैले पश्चिमेलीहरू गाएँ, जुन यो अरू गीतहरू भयो थुप्रै, जस्तै अब यो हाम्रो हुन्छ नि त्रिभुवन यो आर्मी क्लबबाट पनि हामीले त्यहाँको पनि जस्तै अब यो राष्ट्रिय गान जस्तै हुन्छ नि, त्यस्तो गीत पनि गाउन अवसर पाएको थियो।
क्लबमा, हो, राष्ट्रिय गीतहरू पनि गाउनुभयो।
हजुर, यो आर्मीहरू, विशेष आर्मीहरूको होइन, त्यता पनि।
हो,
अनि यो एलम्बर आइडल भएपछि चाहिँ मेरो गीतहरू कन्टिन्यू हुँदै गयो, रेकर्ड गर्दै गएँ। अनि त्यसपछि अलिकति बिजी पनि भएँ। मलाई एलम्बर आइडलले धेरै सपोर्ट हजुर, किनभने मलाई जति पनि हुनुहुन्छ राई कमिटीमा ठुल्ठुलो के अरे दाइ दिदीहरू, उहाँबाट धेरै सपोर्ट पाएँ मैले एलम्बर भएपछि नै।
सपोर्ट गर्यो,
त्योभन्दा अगाडि मलाई जति पनि अलिअलि चिन्नुहुन्थ्यो भने एलम्बर भइसकेपछि अझ धेरै चिनिने मौका पनि पाएँ। त्यो हुनाले हजुर हजुर हजुर
निरन्तर गीतहरू गाउँदै जानुभयो, होइन? तपाईँले आफूलाई पनि मनपर्ने, हुन त धेरै 2 दर्जनभन्दा बढी गीतहरूमा आवाज दिइसक्नु भएको छ, आफैलाई पनि धेरै मनपर्ने, मन छुने, सुनिरहँ जस्तो लाग्ने गीत चाहिँ कुन गीत हो?
हजुर। मेरो दुईवटा छ। मलाई भर्खरै पोहोर एक वर्ष भयो रिलिज भएको। मलाई दर्शकहरूले, श्रोताहरूले पनि धेरै साथ दिनुभएको गीत हो यो चाहिँ, आँखैमा भन्ने गीत होइन, यो पनि मनपर्छ। अनि पछिल्लो समय अहिले भर्खरै अब भिडियो रिलिज हुन लागेको छ, भिडियो भइसकेको छ। मेलोडी गीत नै हो यो पनि। मलाई यो गीत अझ मनपर्छ, गुनगुनाइराख्छु।
यो गीतलाई पनि सुन्छौँ हामी।
हुन्छ।
हस्,
मन्द मन्द मुस्कानले मोहानी लायो कि, या त करके नजरले मुटु नै चोर्यो कि, दिन रात तिम्रै झझल्को हो, दिन रात तिम्रै झझल्को, तिमी बाहेक छैन मेरो दुनियाँको, हो तिमी बाहेक छैन मेरो दुनियाँको। Thank you, thank you. यसको चाहिँ गाउनुभन्दा अगाडि भन्नुपर्ने कम्पोजर के अरे सबै गर्नुभएको छ उहाँले, एरेन्जदेखि लिएर शब्ददेखि लिएर। म उहाँलाई पनि सम्झिन चाहन्छु, मेरो एकदमै आत्मीयता साथी हुनुहुन्छ उहाँ देवेश राई। उहाँकै हो यो सबै, कम्पोजदेखि लिएर सबै उहाँले गाउनुभएको छ।
पक्कै पनि लभ सङ गाउनुभएको रहेछ।
हजुर।
मायामा हुनुहुन्छ तपाईँ?
छु छु भन्नुपर्छ।
दर्शकहरूको मायामा।
हजुर,
यो माया दिगो रहोस्।
एकदम।
यहाँ काठमाडौँमा सङ्घर्ष सङ्गीत लाइनमा गर्दै हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ सङ्गीत लाइनमा, यो भिडमा कता कता आफू हराउँछु कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। कता कहिलेकाहीँ त लाग्छ,
कस्तो बेला लाग्छ?
अलिकति म लेजी भएको बेला, त्यो बेला चाहिँ मलाई दर्शकहरूले बिर्सिनुहुन्छ कि श्रोताले पनि बिर्सिनुहुन्छ कि जस्तो लाग्छ।
म एक्टिभ भइरहनुपर्छ, मैले केही गरिरहनुपर्छ भन्ने हर दिन सोच्नुहुन्छ होला होइन?
हजुर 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 हजुर।
रियाज घरमा बस्दा गरिराख्नुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ गर्नुहुन्छ।
हजुर। अब क्लास लिँदा त कन्टिन्यू नै हुन्थ्यो, अब अहिले चाहिँ लिन्छु फ्री टाइम भएको बेला यति गुनगुनाइरहेको हुन्छु।
सङ्गीतलाई विभिन्न कलाकारहरूले फरक ढङ्गबाट परिभाषित गर्नुभएको हुन्छ, आफ्नै परिभाषा हुन्छ सङ्गीतको।
हजुर हजुर।
तपाईँले आफूले केही परिभाषाबाट प्रेरित हुनुहुन्छ?
सङ्गीतमा
सङ्गीत भनेको के हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ मलाई सानैदेखि मनपर्ने, त्यही भएर मैले सङ्गीतमा हो, मेरो लागि सबै सङ्गीत, मेरो लागि सबै हो।
मम्मी पनि सङ्गीत हो, बुवा पनि सङ्गीत हो, सबै सङ्गीत हो होइन?
सङ्गीत अब होइन, यो भनेको होइन सुख दुःखमा रमाउने मेरो लागि चाहिँ सङ्गीत नै हो।
सङ्गीत हो, जो सङ्गीतकै कारणले म खुसी
हजुर हजुर।
रहेकी छु, रहनेछु।
रहनेछु।
सङ्गीतलाई धेरै नै माया गर्नुहुन्छ तपाईँ।
गर्छु एकदमै। हजुर।
सङ्गीतमा तपाईँको उत्तरोत्तर प्रगति होस्। हामी मिडियाकर्मीहरूको तर्फबाट पनि तपाईँलाई सपोर्ट हुने नै छ।
हस्, thank you so much. Thank you so much.
आजको कार्यक्रममा तपाईँले व्यस्त समयलाई पनि म्यानेज गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you यहाँलाई र मलाई यहाँहरूले यहाँहरूको अमूल्य समयको लागि यहाँ निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र तपाईँको होल युनिटलाई।
हस्, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नम्रता राई। नम्रता राई छोटो समयमा पनि सङ्गीतमा आफ्नो स्थान कायम गर्नुभएको छ, आफूलाई स्थापित गर्नुभएको छ सङ्गीत लाइनमा र यो सङ्गीत लाइन उहाँको उज्जवल होस् र आगामी दिनमा उहाँले सङ्गीतमा अझै ठुलो सफलता चुम्न सक्नुहोस् भन्ने शुभकामनाका साथ आजको कार्यक्रम यति नै। फेरि अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.